घाँसै मात्र हाले नि यस्तै निस्किन्छ र बालुवै मात्र हालिदियो भने नि यस्तै निस्किन्छ।
9 वर्ष अगाडि चाहिँ मलेसियामा थिएँ, लगभग 6 वर्ष बिताएँ मैले। पहिला र अहिलेमा धेरै परिवर्तन सर, किनभने 250वटासम्म पुग्यो, 25देखि 30 लाखको हुन्छ। तलको चाहिँ यो सिमेन्टीमा चाहिँ लेउ लाग्दो रहेछ, लेउ लागिसकेपछि चाहिँ बाख्राले घाँसै नखाने, लेउको गन्डो आएर 200 रोपनीभन्दा बेसीकै होला सर घाँस चाहिँ 80 लाख जति चाहिँ पुगेको छ। संरचना, बाख्रा अनि यो खोरहरू, घाँस सबै गर्दा।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। हजुर सर, आरामै।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम किसान श्रेष्ठ, मेरो फर्मको नाम चाहिँ रेजिना रोसिका बाख्रा फर्म। यो चाहिँ घिरिङ गाउँपालिका 3, यो चाहिँ घिरिङ सुन्धारा चिसोपानी भन्ने ठाउँमा छ, जिल्ला तनहुँ भइहाल्यो
तपाईँको नाम अनुसारकै काम रहेछ नि त।
भन्नु पऱ्यो सर।
यो नाम चाहिँ कसरी राखिएको रहेछ? किसान भन्ने नाम राख्नु भएको रहेछ। अहिले पेसा पनि किसानकै गर्दै हुनुहुन्छ होइन?
हजुर, नाम चाहिँ सर अब पहिला चाहिँ मेरो नाम अलग्गै थियो, किनभने त्यसपछि म 5 पढिसकेपछि चाहिँ नाम चाहिँ किसान राखौँ न भनेर चाहिँ मैले आफै राखेको भन्नु पऱ्यो सर।
हजुर। तपाईँको अहिले आधिकारिक नाम, नागरिकताको नाम नै किसान नै हो।
हो सर, किसानै हो।
अनि तपाईँ कसरी आइपुग्नु भयो यो विशेष गरी बाख्रा पालनको क्षेत्रमा तपाईँ लाग्नु भएको छ होइन?
हजुर
अब घाँस खेती छ, अन्य रैथाने बालीको खेतीहरू पनि तपाईँले यहाँ गरिरहनु भएको छ।
हजुर,
विशेष गरी बाख्रा पालनको यात्रा बताउनुहोस् न।
म चाहिँ सर अहिलेभन्दा लगभग कति 9 वर्ष अगाडि चाहिँ मलेसियामा थिएँ, लगभग 6 वर्ष बिताएँ मैले। अनि 6 वर्ष मलेसियामा बिताइसकेपछि चाहिँ म धेरै यही युट्युब सञ्जालहरू धेरै हेर्थेँ र यसैले प्रेरित गर्यो भनौँ न। बाख्रा चाहिँ अरूभन्दा सर अब यसको चाहिँ रोग पनि अब हामी खासै नपढेको भएको कारणले रोगसँग लड्ने क्षमता पनि र बढी भएको र अलि किसानहरूलाई अब हाम्रो त यहाँ गाउँमा त पाखा बारीहरू प्रशस्त मात्रामा छ, प्रशस्त मात्रामा भइसकेपछि घाँस लगाइसकेपछि बाख्रा पाल्न सकिन्छ कि सकिन्छ भनेर चाहिँ थालियो भन्नु पऱ्यो सर।
अनि अहिलेसम्मको समग्र अनुभव कस्तो भइरहेको छ बाख्रामा?
राम्रो छ सर, अहिलेसम्म ठिकै छ भन्नु पऱ्यो, त्यस्तो नाजुक पनि होइन र त्यति राम्रो पनि होइन। किसानलाई जे होस् घर फ्यामिली चलाउन 1-2 पैसा बचत गर्नलाई भएकै छ।
सुरुवात गर्दाखेरि कस्तो थियो, अहिले गर्दाखेरि कतिको परिवर्तन आएको छ?
पहिला र अहिलेमा धेरै परिवर्तन सर, किनभने पहिला हामीले जानेको थिएन, विभिन्न रोगहरू लाग्थ्यो अनि हामीलाई केही नै थाहा थिएन, हामी जिरो लेभलमा थियौँ। अहिले त अब 8 वर्षको अनुभव भइसक्यो, अब धेरै थोरै रोग पनि अब यो रोग यस्तो लागेको रहेछ है भनेर चाहिँ अब रोग लागेको कारणले पनि यो बाख्रालाई यो भयो भनेर पनि त्यो, किनभने अहिले चाहिँ चिनिन्छ भनौँ न बाख्रालाई, यो बाख्रालाई के हुँदैछ भनेर, किन खाएन यसले, के कारणले खाएन भनेर चाहिँ अहिले चाहिँ अनुभव भइसक्यो अलिअलि।
कति बाख्राबाट सुरु गर्नुभएको थियो, अहिले कति पुग्यो?
पहिला चाहिँ हामीले लगभग 35वटा माउबाट थालिने गरेको थियो भने अहिले हालचालमा चाहिँ अहिले अलिकति बेचेँ र अहिले अझै पनि लगभग 130-40वटा होला सर, साना ठुला गरेर।
साना ठुला गरेर। कुन कुन जातको पाल्नु भएको छ?
मसँग विशेष त भएरै छ, अनि त्यसपछि सानो नै छ र बारबारी पनि छ, अनि अब 100% बयर नै छ, क्रस पनि छ, सबै छ सर।
तीनमध्ये यी विभिन्न खाले मध्ये चाहिँ कुन बढी उपयुक्त लाग्यो तपाईँलाई?
अब मेरो हावापानीमा चाहिँ बयर र सानान चाहिँ ठिक छ सर।
कति उचाइमा छ तपाईँको यो फार्म?
यो समुद्र सतहबाट 850
सानो उत्तम लागिराखेको छ।
सानान उत्तम छ सर, किनभने मेरो ठाउँलाई फेरि, किनभने मेरो ठाउँ अलिकति चिस्यान पनि छ र भूगोलमा उसले चाहिँ बयरले जति दिनुपर्ने ग्रोथ हो उति नै सानानले पनि ग्रोथ दिएको छ।
त्यस्तो लाग्यो तपाईँलाई? अनि मलेसियामा रहँदाखेरि तपाईँको आम्दानी अथवा समग्र कमाइको अवस्था कस्तो थियो? यो बाख्रा पालिसकेपछि कतिको परिवर्तन भएको पाउनुहुन्छ? विदेश र नेपाललाई दाँजेर हेरौँ न अलिकति।
विदेश र नेपालमा सर, अब नेपाल विदेशमा चाहिँ यहाँभन्दा धेरै नै सहज हुन्छ, किनभने त्यहाँ चाहिँ साउको काम गरे हो र मन लागे ड्युटीमा गए नि भयो, मन नलागे नगरे नि भयो। यो चाहिँ बाख्रा पेसा चाहिँ 365 दिनै खट्नु पऱ्यो कि पानी पऱ्यो नि खट्नु पऱ्यो, घाम लागे नि खट्नु पऱ्यो। अब आफू बिरामी भए पनि औषधि खाएर पनि काम गर्नुपर्ने स्थिति आउँछ,
अब अरूको काम गर्दा पनि जान त रेगुलर जसै जान पर्ला, कहिलेकाहीँ जे होस् आराम गर्ने, बिदा हुने होइन, त्यो वातावरण बन्छ त्यहाँ चाहिँ अरूको जागिरमा चाहिँ।
आराम गर्ने त्यस्तो हुन्छ, बन्छ हो हजुर। अनि खाने हुँदैन, बिदा भन्ने हुँदैन।
यहाँ चाहिँ बिदा भन्ने हुँदैन।
त्यहाँ चाहिँ टाइम टेबलको हुन्छ भने आफ्नो भइसकेपछि चाहिँ कुनै बेला छिटो नि खानुपर्छ र कुनै बेला ढिलो पनि हुन्छ। अब सर यहाँ चाहिँ अब पैसा भन्दा नि यहाँ चाहिँ एउटा नाम छ, नाम अनुसार अब नाम पनि छ र फेरि फ्यामिलीसँग नै अब सबै फ्यामिलीसँग सँगै बस्न पाइया, मिठो नमिठो खाएर अब बालबच्चाहरूसँग त्यही खुसी छ सर।
कमाइलाई दाँजौँ न, विदेशमा कति हुन्थ्यो, यहाँ कति हुन्छ?
होइन, कमाइमा त सर अब मेरो अनुभवले चाहिँ यहाँभन्दा विदेश राम्रै हो,
राम्रो थियो तपाईँको।
राम्रो थियो। महिनाको लगभग थोरै भनेको नि 60-65 हजारबाट माथि आउँथ्यो, लगभग 1.5 लाखसम्म नि थापिन्थ्यो कहिलेकाहीँ। कहिलेकाहीँ भन्दा नि जस ओभर टाइम जाँगर चलाएर गऱ्यो भने।
अनि 60-65 अथवा त्योभन्दा बढी त यहाँ पनि कमाइरहनु भयो होला नि।
बेसिकमा चाहिँ यहाँ बढी छ सर, किनभने बेसिकमा त यहाँ नै बढी छ, किनभने अब यहाँ नै अब उपचार गर्नु पर्यो, अब कच्चा पदार्थहरू ल्याउनु पर्यो, सबै गर्दा चाहिँ ठिकै छ भन्नु पर्यो, सन्तुष्टै छु भन्नु पर्यो।
जे होस् सन्तुष्ट भएर नै 8 वर्षसम्म गरिरहनु भयो हो र यो यात्रा सायद टुङ्गिँदैन होइन, अगाडि जान्छ नै।
हजुर, गरेकै छु। हजुर, टुङ्गिँदैन सर, जान्छ।
कतिवटासम्म पाल्नुभयो बाख्रा तपाईँले
बाख्रा चाहिँ सर लगभग 250वटासम्म पुग्यो यही फर्ममा, खोरमै।
यही फार्ममै, यही खोरमै?
अहिले चाहिँ मैले किन घटाएको भने यो हाम्रो राम्रो र नराम्रोमा चाहिँ कस्तो भन्यो भने राम्रोले नि उही खान्की खुवाउनुपर्छ भने र नराम्रो बाख्रालाई नि उही खान्की खुवाउनुपर्छ, किनभने हामी चाहिँ खान्की खुवाइसकेपछि राम्रो बाख्रालाई खुवायो भने इन्कम पनि अलि बढी हुने र वेट पनि अलि बढी लिने कारणले चाहिँ मैले चाहिँ नराम्रोलाई चाहिँ मैले हटाउँदै कलिङमा फाल्दैछु भने राम्रो राम्रोलाई चाहिँ माथि माथि लाँदैछु।
अनि घाँस खेती कति रोपनीमा गर्नुभएको छ, छैन के छ?
घाँस म्याक्सिमम् पनि लगभग 200 रोपनीभन्दा बेसीकै होला सर घाँस चाहिँ।
200 रोपनीमा छ, एकदमै धेरै गर्नुभएको रहेछ त।
हजुर, अब धेरै नै भन्नु पऱ्यो सर। अब घाँस चाहिँ अब विशेष भनेको हाम्रो बाख्रालाई पशु पालिसकेपछि घाँस चाहिँ चाहिन्छ, किनभने राम्रो घाँस राम्रो गऱ्यो भने हाम्रो दाना अलिकति कटौती गर्न मिल्छ, किनभने विशेष भनेको त घाँस खाने जनावरै हो चाहिँ, किनभने घाँस हामीसँग घाँस प्रशस्त भयो भने कहाँ गएर काटौँ के गरौँ भन्ने चाहिँ हुँदैन। आज म यहाँ जान्छु है, यहाँ छ घाँस भनेर गएर खुरु खुरु लगभग 10 देखि 15 मिनटभित्रमा एक भारी घाँस काटेर भारी पुग्छ भने आधी घन्टाभित्र त घरै आइपुग्न सकिन्छ। त्यस कारणले चाहिँ घाँस चाहिँ रोप्नुपर्छ भन्छु म चाहिँ। नेपियर चाहिँ 1देखि सुपर स्मार्ट नेपियरसम्म चाहिँ छ। राई खन्याहरू, न्याउराहरू, बक्यानोहरू, अनि त्यसपछि ग्वाटेमाला, त्यसपछि घाँस चाहिँ विभिन्न छ भनौँ न सर। अब उन्नत उन्नत जातको अब नाम पनि अब
जे होस् उन्नत जातका एकदमै राम्रा घाँसहरू यहाँ छन्, तपाईँलाई पर्याप्तै छ घाँस।
राम्रा घाँसहरू छन्। हजुर, घाँस छ सर, 500वटा बाख्रा पुग्ने घाँस चाहिँ छ कि, किनभने मेरोमा जनसङ्ख्या पनि थोरै छौँ र अनि फेरि हामी फेरि जनसङ्ख्या कम भएको कारणले अब किनभने अब जनसङ्ख्या पनि मान्छे पनि पाइँदैन। अहिलेसम्म चाहिँ हाम्रो घर फ्यामिलीले नै गरिराखेको छौँ।
घाँस खेती सबै फार्म वरिपरि नै छ कि टाढा टाढा छ?
अलि टाढा पनि छ र वरिपरि पनि छ।
यहाँको परम्परागत पुरानो रैथाने घाँसहरू पनि होला होइन?
सर, लगभग रैथाने घाँसले नै लगभग 50वटा माउल, 50वटा, 50 60 70वटा जतिलाई पुग्ने त राई खाने।
यो एकदमै ठुल्ठुलो रुखहरू देखिरहेको छौँ हामीले यहाँ,
हजुर, यो काउरोहरू सर
यस्तो पनि धेरै छ यहाँ।
धेरै छ सर, यो अनगिन्ती छ सर। यो त अब यस्तो यस्तो काउरो त कति छ कति छ गनेरै नसक्ने।
यो त धेरै वर्ष पुराना होइन, यसले पनि जे होस् अलिकति सपोर्ट गरेको छ तपाईँलाई।
हजुर हजुर हजुर, धेरै सर, अलिअलि होइन धेरै, किनभने यो नेपियर घाँसहरूले चाहिँ धेरै खुवायो भने नि उत्पादन त छिटो हुने, तर छेर्छ। अब हाम्रो यो ओइलाएर दिनुपर्ने झन्झट, अनि त्यसपछि फेरि अब नपेलिकन हाल्दा आधा फाल्ने, पेलेसी नि पुरै नखाने, डाले घाँस जस्तो चाहिँ हुँदैन।
लगानी कति गर्नुभयो अहिलेसम्म?
लगानी चाहिँ अहिलेसम्म ठ्याक्कै भन्न पर्दाखेरि चाहिँ लगभग 80 लाख जति चाहिँ पुगेको छ। संरचना, बाख्रा अनि यो खोरहरू, घाँस सबै गर्दा
खोरमा कति बाख्रा अट्ने गरी बनाउनु भएको छ?
लगभग 200 वटासम्म अट्छ, सानो ठुलो गरेर।
200वटा अट्छ।
हजुर
खाँदखुद पार्दा 250 त पालिसक्नुभयो होइन?
हजुर।
अनि अरू खेतीहरू के गर्नुहुन्छ यहाँ रैथाने बालीमा, जस्तो मकै?
र मकै, कोदो, गहुँ, चाना, केरो त्यही हो सर। अब गाउँमा अदुवा, बेसार, पिँडालु त्यही हो गर्ने चाहिँ।
हो, त्यो अलिअलि बेचिन्छ पनि कि बेचिन्न?
त्यो बेच्ने भन्दा नि घरकै लागि सर, घरकै लागि, दानाकै लागि विशेष।
घरकै लागि हुन्छ। मकै कोदोहरू त दानाको लागि प्रयोग हुन्छ होला। कति एरियामा गर्नुहुन्छ मकै खेती?
मकै लगभग होला 30-35 रोपनी होला दानाकै लागि।
त्यो दानाकै लागि हो सबै? कोदो पनि राम्रै फलाउनुहुन्छ?
हजुर। कोदो अझै विशेष हाम्रो यहाँ चाहिँ कोदो चाहिँ मकै त बाँदरले अलि दुःख दिन्छ, कोदो त प्रशस्त हुन्छ।
बाँदर एकदमै लाग्छ,
बाँदर लाग्छ सर,
धेरै लाग्छ।
धेरै लाग्छ बाँदर चाहिँ। हाम्रो सरकारले चाहिँ बाँदर चाहिँ त्यो हटाउने कोसिस गर्दामा धेरै राम्रो पहल
भनेपछि मकै उत्पादनमा पनि अलिकति असर गरेको छ बाँदरले,
धेरै सर, अलिअलि होइन धेरै। अब किसानहरूले वर्षौँसम्म दुःख गर्छ, लास्टमा एक घोङ्गा पनि उस्तै ताल पऱ्यो भने एक घोङ्गा नि घर लान पाइँदैन।
त्यस्तो अवस्था छ यहाँ।
हजुर,
तर पनि गर्नुभएको छ खेती।
गरेकै छ सर अहिलेसम्म
मकै फल्यो भने फलिहाल्यो, नत्र घाँसका रूपमा होइन?
घाँसको लागि। हजुर, बनाउँछ सर।
साइलेज बनाउनुहुन्छ? आफै बनाउनुहुन्छ?
हजुर, साइलेस यो दुईवटा डडामा अहिले नै छ।
ए ल, एकदमै राम्रो।
साइलेस चाहिँ मैले लगभग बनाएको थिएँ। अनि यो झरीको लागि चाहिँ साइलेस एकदम उत्तम, सहज पनि र पानीले भिजेको बाख्राले घाँस नै खाँदैन। अनि साइलेस चाहिँ त्यस पानी पर्दालाई हामी भिज्दै जानु परेन। अब पानी पर्दा त्यही झिक्ने, अब गाउँठाउँमा लाइन पनि गएको गइ गर्छ, लाइन पनि अब गाडाङ गुडुङ गरेपछि गइसक्छ लाइन।
हो।
अब लाइन गएपछि बाख्रालाई भोकै राख्ने कुरो भएन, अनि त्यस भएर बनाएको छ साइलेस।
अहिले को को मिलेर गर्नुहुन्छ यो कामहरू?
काम चाहिँ विशेष मेरो मिसेस, त्यसपछि बाबा मम्मी हुनुहुन्छ, अनि त्यसपछि मेरो सानो छोरो छ। अब हामी भएको फ्यामिली नै यति हो, छोराले चाहिँ गर्ने कुरो भएन। बाबा मम्मी र मेरो मिसेस अनि म, त्यति नै हो।
अनि कामदारहरू पनि आवश्यक पर्छ कि राख्नु भएको छैन?
आवश्यकता चाहिँ परेको, किनभने अब कामदार राखिसकेपछि नै अब त्यसमा पनि जोड्नु पर्यो, अब पाउन नि गाह्रो छ। यो कृषि पेसामा फेरि पाइहाल्यो भने नि 10 दिन 12 दिन 15 दिन बाहेक टिक्दै टिक्दैन, किनभने सबैले सुख खोज्छ। अब यहाँ गाउँठाउँमा भनेको उकालो ओह्रालो भिरालो माथि डाँडा काँडामा जानु पऱ्यो, घाँस लिएर आउनु पऱ्यो, अल्छी मान्छ, त्यसै कारणले।
अनि अहिले पाठापाठी अनि बाख्रा बोका कति कति छन् तपाईँसँग?
बाख्राको माउ चाहिँ लगभग 55वटा जति होला, अनि पाठापाठी होला लगभग, पाठापाठी थोरैमा अब कति होला भन्दा लगभग 60वटा जति होला। अनि बोका चाहिँ अहिले मसँग चारवटा बोयर दुईवटा साना र बारबारी गरेर पाँचवटा, ए चारवटा चाहिँ बोका छ।
अनि खसी?
खसीहरू होला 15वटा 20वटा जति होला।
खसी पनि जे होस् बनाउनुहुन्छ आफै?
आफै बनाउँछु सर, काम चाहिँ म आफै गर्ने हो, किनभने मलाई चाहिँ अनुसन्धान केन्द्र बन्दीपुरबाट तालिम दिएको थियो र अनि उहाँ सरहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र धेरै राम्रो तालिम दिएको थियो, किनभने तालिममा उत्कृष्ट तालिम दिनुभएको थियो र तालिमबाट म एकदम खुसी छु।
तालिम सुरुमै आउने बित्तिकै लिनुभयो कि बिचमा गर्दै गइयो, सिकिँदै गइयो?
होइन, यस्तो सिक्दै र तालिम चाहिँ पहिला लिएको थिएन, पछि चाहिँ अब हाम्रो घिरिङ गाउँपालिकाले पनि दिएको थियो र गाउँपालिकाको सरहरूले पनि दिनुभएको थियो र गाउँपालिकाले नि दियो, गाउँपालिका पनि लिएँ। अनि हाम्रो भेटनरी तनहुँको दमौलीबाट नि लिएँ र बन्दीपुरबाट नि लिएँ।
अनि सरसहयोगहरू केही आएको छ राज्यबाट?
राज्यबाट धेरै छ सर।
के के छ?
अब जिल्लाबाट चाहिँ एकचोटि घाँसको लागि 1.5 लाख रुपियाँ हालिदिनु भयो, अनि त्यसपछि यो दाना बनाउने मेसिनको लागि चाहिँ 30,000 हालिदिनु भएको थियो। अनि घिरिङ गाउँपालिका मर्मतबाट चाहिँ यो निर्माणको मर्मतको लागि 1.5 लाख हालिदिनु भएको थियो। एकचोटि चाहिँ 50,000 परेको थियो।
जे होस् अलिअलि केही न केही आएको छ होइन?
अलि होइन गर्नुभएको सरहरूले औषधिहरू पनि ल है सर भनेपछि सरहरूले दिनुहुन्छ, धेरै राम्रो छ।
पुग्ने गरी दिनुहुन्छ?
पुग्ने गरी भन्दा नि ठिकै दिनुहुन्छ भनौँ न, आफूलाई आपत परेको बेलामा ल सर भन्यो भने सरहरू आउनुहुन्छ, गरिदिनुहुन्छ, ल सर यस्तो भन्यो भने
दिनुहुन्छ जे होस्।
यहाँ मौरी पनि देखिरहेछौँ हामीले, कति घर छ?
सहयोग छ। मौरी चाहिँ अहिले 4-5 घर छ सर, तल नि छ, यहाँ नि छ, अनि छ भने यति नै हो।
यति नै हो। अरू अरू केही छ? कुखुराहरू देखिरहेछौँ अलिअलि,
कुखुरा नि छ सर अलिअलि, लगभग होला 70-80 वटा होला सर।
कति छ? ए लोकल।
हजुर,
अरू अरू केही गाई भैँसीहरू पनि छ?
होइन, पाडा चाहिँ 2-3 ताखा, अनि त्यसपछि गाई एउटा अनि भैँसी एउटा नि छ।
जे होस् समग्रमा पशुपालन कृषिमा एकदमै अब लागि पर्नु भएको छ होइन, जे होस् सन्तुष्ट भएरै लागिरहनु भएको छ होइन।
हजुर हजुर हजुर, सन्तुष्टै भन्नु पऱ्यो।
वार्षिक आम्दानी कारोबार कतिको गर्नुहुन्छ?
कारोबार चाहिँ 25 देखि 30 लाखको हुन्छ,
त्यसबाट खर्च कटाएर बच्ने
खर्च कटाएर सबै गरेर चाहिँ 3-4 लाख रुपियाँ हुन्छ जम्मा, त्यति नै हो सर।
जम्मा भनेको आफ्ना व्यक्तिगत खर्चहरू कटाएर
सबै कटाएर बाख्रालाईदेखि अनि हाम्रो खानेदेखि बच्चा पढाउनेदेखि सबै
सबै त्यही आम्दानीबाटै गरिएको खर्चबाट चाहिँ बचत चाहिँ त्यति हुन्छ।
आम्दानीबाटै सर। हजुर हजुर हजुर।
अनि यो बचतलाई अझै बढाउनको लागि के गर्नुपर्छ होला?
बढाउनका लागि कि त बाख्रै बढाउनु पऱ्यो, कि त भने अन्य नै व्यवसाय गर्नु पऱ्यो।
जे होस् व्यवहार सबै टारेर चाहिँ 3-4 लाख रुपैयाँ त्यति बचत गर्न सकियो होइन।
हुन्छ। हजुर
यसलाई अलिकति बढाउन सकियो भने त अझै राम्रो नै हुन्छ। त्यसो भए कि हुँदैन राम्रो?
हजुर हजुर, होइन हुन्छ सर, किनभने बढाउन सक्यो भने राम्रो भयो, किनभने अब मेन त जनसङ्ख्या हुनु पऱ्यो। अब जनसङ्ख्या छ भने बढाउँदामा राम्रो छ, ठिकै छ।
तपाईँको अलि आम्दानी अनुसारको खर्च बढी भएको हो कि जस्तो पनि सुनिँदो रहेछ होइन। त्यत्रो आम्दानी हुँदो रहेछ, खर्च फेरि केमा जान्छ त्यत्रो खर्च चाहिँ?
हजुर हजुरलाई सर अब अहिले चाहिँ कच्चा पदार्थहरू महँगो छ सर, हेर्नु अब पर्छ सर।
दाना दिनै पर्छ होइन,
अब हेर्नु मकै महँगो त्यत्तिकै, चोकर त्यत्तिकै महँगो, भुस त्यत्तिकै महँगो, अब पिना त्यत्तिकै महँगो। अब पहिला पहिला अब मकैहरू 30-35 रुपियाँमा आउँथ्यो भने अहिले 50-55 रुपियाँ किलो घर आइपुग्दाखेरि त्यति पर्न जान्छ। चोकर पहिला 1200-1300 1500मा पाउँथ्यो भने अहिले 2200 2500सम्म भन्छ,
मासुको मूल्य उस्तै छ, दानाको मूल्य बढ्या बढ्यै छ।
बढेको बढै छ। अनि हाम्रो यो कच्चा पदार्थ चाहिँ हाम्रो अलिकति सरकारले गरेर, अब अलिकति सरकारले के सहयोग गर्न सक्नुहुन्छ, सरकारले सहयोग गरेर, किनभने हामीलाई अनुदान भन्दा पनि मैले चाहिँ सरकारलाई के भन्छु भने नि, अनुदान त बरु किसानहरूलाई भन्दा नि अब अलिकति दानामा सहुलियत दिएर हाम्रो अलिकति सरकारले विशेष ध्यान दिएर गरिदियो भने चाहिँ धेरै राम्रो।
अनि यत्रो घाँस छ तपाईँकोमा, घाँसले मात्रै पर्याप्तता छैन, पुग्दैन।
होइन सर, यस्तो हुन्छ कि सर, अब बाख्रालाई पनि किनभने घाँसै मात्र खुवाएर नि हुँदैन।
कतिपय तपाईँकै जस्तो बाख्रा पाल्ने किसानहरूले हामी घाँस मात्रै खुवाउँछौँ, दाना त हामी अलिकति पनि दिँदैनौँ भन्ने पनि सुन्छौँ हामी हिँड्दाखेरि।
यस्तो हो सर, अब कसो भन्दा नि अब उहाँहरूले चाहिँ पुग्छ भन्नुहुन्छ होला, किनभने मेरोमा चाहिँ पुग्दैन। नपुगेको कुरालाई किनभने घाँस त मलाई पुग्छ, मैले भनिहालेँ नि 500वटा बाख्रालाई पुग्ने घाँस छ, जति नै छ घाँस, तर घाँस मात्र खुवाएर बाख्राले पेट त भर्छ, तर मासुको वेट गेन लिनुपर्ने चाहिँ खासै लिँदैन, हुँदैन।
ग्रोथ हुँदैन, त्यस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर, ट्राई गरेको, ट्राई गरेपछि हजुरको रोगसँग लड्ने क्षमतै हुँदैन बाख्राको।
ट्राई गरेर हेर्नुभयो?
अनि दानाहरू कच्चा दानाहरू नखुवाउने बित्तिकै अब हजुरले अब दानाहरू नखायो भने त कारोबार त बचत त थुप्रो हुन्छ नि, तर वेट गेनै नलिएपछि फाइदा होला भन्दा घाटा हुँदै जान्छ।
अनि कति पर्सेन्ट घाँस, कति प्रतिशत दाना दिनुहुन्छ तपाईँले?
घाँस चाहिँ हजुरलाई घाँस चाहिँ कति दिन्छौँ भन्दा पनि घाँस म्याक्सिमम् पनि 100मा 80% त घाँस दिन्छौँ भने 20% दाना दिन्छौँ।
20% मात्रै दाना खुवाउँदा पनि यति धेरै खर्च हुन्छ?
हुन्छ सर, अब खर्च अब 20%ले पनि सर अब किनभने नै अब हुन्छ नै भन्नु पऱ्यो।
महँगै छ दाना त्यसो भए।
छ सर, महँगो छ, अब औषधि उपचार गर्नु पऱ्यो, हेर्नुहोस् अब त्यत्तिकै महँगो छ, अब लिभर टोनिकहरू सबै अब औषधिहरू नै महँगो छ कि सर, औषधिहरू दानाहरू सबै।
अब अहिले बिहानको करिब 8:30 हुन लाग्यो होइन, तपाईँले अब दाना दिने समय त लगभग नागिसक्यो होला है, छैन?
हजुर हजुर, छैन छैन, अब चाहिँ हो, अब जहिले नै हाम्रो चाहिँ अब ढिलै उठिन्छ जस।
बिहानै दिने हो दाना दिँदा सुरुमा?
हजुर, अब बिहान हामी दाना दिन्छ भने सेकेन्ड टाइममा चाहिँ हामी बाख्रालाई अलिकति खोलै पकाएको हुन्छौँ, अनि खोले पनि दिन्छ, अनि त्यसपछि बेलुका फेरि थुन्नुभन्दा अगाडि खोले दिन्छ बाख्रालाई।
अब दाना दिनुहुन्छ तपाईँ, हामी त्यो फलोअप गर्छौँ र यो समग्रमा खोर पनि हामी डुल्दै डुल्दै कुराकानी गर्छौँ।
हजुर हस्, ल म चाहिँ दाना बनाउने तरिका सिकाउँछु हजुरलाई।
ल जाउँ।
सुरुमा चाहिँ हामी मकै हाल्छौँ, यो चाहिँ मैले 2 भाँडा हाल्छु है,
किनभने मैले जोख्ने सिस्टम चाहिँ छैन, तालिममा चाहिँ जोख्नु भन्छ।
किनभने मल चाहिँ यो मेरो आफ्नै तरिका, मैले यो दुई भाँडा हाल्छु मकै। त्यसपछि यो जौ पनि हाल्छु मैले अलिकति, किनभने यो जौ चाहिँ मेरो आफ्नै उत्पादन हो, दानाको लागत घटाउनको लागि यो। त्यसपछि यसमा चाहिँ यो चाहिँ गेडागुडी छ, यो चाहिँ चाना केरौ, अनि त्यसपछि यो बोडीहरू, यो चाहिँ मैले दुई भाँडा हाल्छु यो। अनि त्यसपछि पिना हाल्छु मैले यो एक भाँडा। त्यसपछि मिनरल भयो यो चाहिँ दुईचोटि यो हाल्छु। त्यसपछि यो चाहिँ म नुन हाल्छु है। नुन चाहिँ मैले मेरो अनुभवले हाल्छु, यति यति नुन हाल्छु मैले। चोकर हाल्छु मैले चाहिँ, चोकर चाहिँ यो एक भाँडा र अलिकति हाल्छु, नापेरै भन्नु पऱ्यो, यो यति चोकर हाल्छु। अब यसपछि यो चिउराको भुस हाल्छु है, चिउरा भुस भन्छ के अरे बजारमा त्यही आउँछ, चिउरा नि मिसिया हुन्छ। यो चाहिँ एक भाँडा हाल्छु मैले हजुर।
ए एक भाँडा। अब
त्यसपछि यो चाहिँ मैले धानको भुस हाल्छु, यो पनि मैले एक भाँडै हाल्छु।
ए अँ
त्यसपछि चाहिँ मैले चाहिँ अलिकति मसँग त्यो अनुसन्धान गर्नका लागि यो चोकरको के अरे गहुँको बोक्रा बाहिरको यो चाहिँ मैले अलिकति हाल्छु यति, यो पनि
यो तपाईँको आफ्नै अनुभवको लागि कि तालिममा पनि सिकाएको थियो कि?
हजुर। यो चाहिँ मैले छैन, यो चाहिँ खुवाउनु हुँदैन भन्छ। यसले के गर्दो रहेछ त, कति असर गर्दो रहेछ त, गर्ने कि नगर्ने रहेछ भनेर चाहिँ मैले यसलाई विचारको लागि
हाल्छु भने। त्यसपछि चाहिँ मैले अनि यो मेन्दोलाको बोक्रा, जस मैले बिउ निकालेको बोक्रा थियो मसँग, यो कोसे बालीको हो, यो पनि मैले अलिकति मिसाउँछु।
ए तपाईँले घाँसको बिउ पनि निकाल्नुहुन्छ?
हजुर, घाँसको बिउ चाहिँ चाहिएमा सबैको छ भन्नु पऱ्यो। यो चाहिँ मैले यति हाल्छु। अब यसलाई उता लगेर पानी हालेर मिश्रण गरेर त्यसपछि मिसिनमा हाल्छु। त्यसपछि चाहिँ मैले यहाँ खनाउँछु यसरी, यो मिसाउनु पर्ने हुन्छ, यसरी खनाउँछु र यसलाई पहिला मोल्छु म मजाले, हजुरलाई यसरी मोल्छु। पहिला चाहिँ पानी हाल्छु मैले चाहिँ यो अलिकति, यो पानी हालेँ, पानी हालिसकेपछि मैले अलिकति यो मोल्नुपर्छ, यसलाई पानीलाई मिसाउनु पर्छ र मिसिनमा हाल्ने बेलामा पानी नहाल्यो भने चाहिँ अलि मिसिनले खानालाई गाह्रो मान्छ, हल्का मात्रै हाल्नुपर्छ पानी चाहिँ। धेरै हाल्यो भने नि डल्ला फुक्ने कारण हुन्छ भने थोरै मात्रै पानी हाल्नुपर्छ।
सुरुमा चाहिँ यसलाई चलाउनु पर्छ र चलाइसकेपछि एकछिन यसलाई तात्न दिनुपर्छ, किनभने नतात्यो भने चाहिँ हजुरको मिसिन रोकिदिने कारण हुन्छ। त्यसपछि यसलाई यहाँ हाल्नको लागि एकछिन एक लगभग 10-12 सेकेन्ड चाहिँ अन गर्ने अनि त्यसपछि हाल्ने। ल म गएँ त हाल्नको लागि। त्यसपछि यसरी हाल्नुपर्छ अलिअलि सुरुमा।
यो चाहिँ हामीले माथिबाट हाल्यौँ भने तलबाट चाहिँ हाम्रो मिसकट भएर अघि पानी हालेर मिलाएको चिज चाहिँ यस्तो भएर निस्किन्छ है त।
यो त एकदम राम्रो प्यालेट दाना भएर आयो होइन?
हजुर, यो यहीँको बनाएको, जस आफूले के हालेछ भनेर चाहिँ यसमा चाहिँ थाहा के कति प्रोटिन हाल्ने सबै चिज यहाँ मिनरलहरू धेरै कुराहरू कति हाल्ने भन्नेमा चाहिँ पाइयो।
प्रोटिन, मिनरल्स होइन, अब धेरै कुराहरू आफ्नो हिसाबले बनाउन पाइयो। अब यसरी तपाईँको बाहिरबाट पनि डाइरेक्ट कम्पनीमा बनेका दानाहरू पनि किसानहरूले ल्याउनुहुन्छ होइन?
हजुर हजुर,
त्यो ल्याउनु र यसरी आफै बनाउँदाखेरिका बिचमा चाहिँ के भिन्नता देख्नुहुन्छ तपाईँ?
होइन धेरै भिन्नता सर। अब यसमा अब हजुरले अब बाहिरबाट आउँदाखेरि चाहिँ मान्छेले घाँसै मात्र हाल्नु नि, घाँसै मात्र हाले नि यस्तै निस्किन्छ र बालुवै मात्र हालिदियो भने नि यस्तै निस्किन्छ। यहाँ मिसिनभित्र जे हाले नि बनेर बन्ने नै यस्तै हो।
यस्तो बनेर आउँछ।
हजुरले घाँसै मात्र हाले नि यस्तै दाना बनेर निस्किया हुन्छ। अनि हजुरले अब बाहिर
त्यहाँ के के मिसिया छ भन्ने कुरो थाहा हुँदैन है।
थाहै हुँदैन, थाहै हुँदैन। अब यहाँ त हामीलाई आफूलाई थाहा छ नि त, यो कति के हालेँ, मकै कति हालेँ, पिना कति हालेँ, चोकर कति हालेँ, भुस कति हालेँ, घाँस कति हालेँ भन्ने त यो मलाई थाहा, किनभने म आफै बनाइसकेपछि।
हो हो हो,
त्यस कारणले मेरो बाख्रालाई कस्तो खुवाउने भन्नेमा चाहिँ त्यो हामीलाई
भनेपछि यसरी आफै प्यालेट दाना बनाउँदाखेरि ढुक्क भइन्छ होइन?
हजुर ढुक्क पनि भइयो र अलिकति लागत पनि बजारमा किन्नुभन्दा लगभग किलोमा 7-8 रुपियाँ फरक पर्न जान्छ।
ए फेरि यो मेसिन पनि सही रहेछ नि त होइन, ट्याक्क लाएर यहीँ नजिकै सजिलै बनाउन सकिँदो रहेछ।
हजुर हजुर, मिसिन चाहिँ हाम्रो यो भेटनरी जिल्ला पशु केन्द्र दमौलीबाट दिएको हो यो चाहिँ।
ए ल, एकदमै राम्रो खालको हो यो पनि है, सजिलो पनि हुने।
हजुर हजुर, सजिलो पनि हुने। अनि
अब दिनुहुन्छ? अब बाख्रा कति केजी निक्लियो यहाँ दाना?
हजुर, अब बाख्रालाई दिने। अब चाहिँ दाना अहिले यो ठ्याक्कै 15देखि 20 किलो होला सर। अब जोखिएको छैन के अरे, अब होला 20 किलो होला।
ए अनुमान त्यति गरौँ होइन। अब खोरभित्रै दिनुहुन्छ कि बाहिर ल्याएर दिनुहुन्छ?
हजुर, भित्रै दिने सर, भित्रै यसरी हाल्छु।
ए ल जाउँ। कति मात्रामा दिनुहुन्छ?
यो चाहिँ एउटा खोरमा एउटा किल्टी सर।
एक किटली?
हजुर, एकचोटिलाई। अनि यो बेलुका फेरि अलग्गै दिन्छ भन्नु पऱ्यो।
हजुर।
अब यहाँ फेरि अलिकति भित्र पनि छ र भित्र पनि दिन्छु म चाहिँ। अब त्यो खोरमा सक्यो, अब यो खोरमा हाल्दैछु। यसरी हालेपछि चाहिँ एकदम मन पराएर खान्छ है बाख्राले चाहिँ।
अब दाना दिने काम त सक्नुभयो सर होइन?
हजुर
यहाँ अलिकति केही केही कुराहरू मलाई अलिक फरक पनि लागिराखेको छ, यो विषयहरूमा पनि म जानकारी लिन्छु।
हजुर हजुर
जस्तो यतापट्टि तपाईँले दाना दिने बनाउनु भएको छ होइन, यो भयो।
हजुर हजुर हजुर।
यतापट्टि पनि यो बाँसको जस्तो देख्छु होइन,
ए यो चाहिँ सर यो दाना दिनको लागि यो चाहिँ हजुरको खुट्टा हाल्छ, बाख्रा छिर्छ, राम्रोसँग खाँदैन होइन।
यसमा चाहिँ
यसमा चाहिँ बच्चाहरूलाई अनि जस अलि सानसानोहरूलाई चाहिँ यसमा दाना दिँदा खुट्टा नहाल्ने, राम्रोसँग खाने हुन्छ।
यो नि प्रयोगमै छ।
छ सर छ, यो दिनदिनै दिन्छु मैले चाहिँ।
ए
हिजो पानी परेर चाहिँ खासै दिइनँ, नत्र भने दिनकै दिन्छु।
यो कथाले मागेरै बनाउनु भएको छ होइन?
हजुर हजुर, एकदम। हजुरलाई भित्र चाहिँ अब यस्तो हुन्छ कि कस्तो भन्दा नि सर, अब ठुलोले धेरै खाएको हुन्छ। अब यहाँ मेरो फेरि पुरै पार्टिसन राम्रो छैन, राम्रो नभएको कारणले त्यहाँबाट यहाँ निकाल्छु। जुन जुन सानो हो त्यसलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ बेलुकाको टाइममा, बेलुकाको भन्दा जस हामीले चाहिँ एक टाइम चाहिँ यहाँ बेलुका बच्चाहरूलाई दाना दिन्छ।
हुन्छ, अब एकचोटि भित्र पनि देखाइदिउँ, मजाले घुमौँ, बाख्राको जातहरू पनि हेरौँ अलिअलि।
हजुर ल आउनुहोस् न त, ल आउनु है त। हजुर ल आउनुहोस्। यो चाहिँ सानानको बोका भइहाल्यो के अरे हजुरलाई। अब यो सानानको भयो, यो चाहिँ अब क्रस पाथीहरू हुन्।
हजुर हजुर।
अब यो चाहिँ यो 100%को हो, यो चाहिँ विदेशबाट आयातितको बच्चा हो। यो त्यो पनि 100कै हो, त्यो पनि 100को, त्यो पनि हो।
ए
अनि ल आउनुहोस् न, त्यो चाहिँ सानानको बोका भइहाल्यो।
जाउँ, हेर्दै जाउँ।
यो कुनै क्रसहरू, अनि यो पनि 100%कै भर्खरको बच्चा
हजुर। ए
भन्नु पऱ्यो, त्यसको बच्चा हो यो, पहिलो बेटे हो।
हजुर।
यो चाहिँ बारबारी माउ र त्यो चाहिँ बारबारीको बोका। यो चाहिँ
यो त एकदम मृग जस्तो पनि देखिँदो रहेछ क्या, ट्याक्क हेर्दा पनि हेरौँ न होइन, लुक्स चाहिँ त्यस्तो त्यस्तो आउँदो रहेछ अलिअलि,
हजुर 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 हजुर, एकदम डर।
चलाक जस्तो देखिन्छ हेर्दा पनि।
हजुर, मान्छे देखेपछि घाँसै नखाएर हेरेर बस्छ, त्यस्तो स्वभावको हुँदो रहेछ।
ए अँ अँ
मैले नि भर्खर भर्खर ल्याएको, अब भर्खर विकसित गर्न लाग्छु यस।
हेर्दा चाहिँ एकदम चलाक जस्तो देखिने होइन, तर त्यति बाठो चाहिँ हुँदैन रहेछ,
हजुर हजुर, भाटै हुन्छ भन्नु पऱ्यो सर।
बाठै हुन्छ है।
हजुर, एकतिर एकतिर भएको छ
ए कतिको राम्रो लाग्यो तपाईँलाई यो जात?
होइन। जात राम्रो छ यसको, जात पनि लुक्स पनि। अहिलेसम्म त मैले यसको उत्पादन त लिइसकेको छैन।
लुक्स चाहिँ साह्रै राम्रो रहेछ हो।
लुक्स चाहिँ राम्रो छ भन्नु पऱ्यो,
ल
यसको विशेषतै लुक्स राम्रो छ।
हो हो, ए सबैमा जाने आफ्नै बाटो छ होइन, यतैबाट जानु पऱ्यो।
ल आउनुहोस्। हजुर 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 हजुर, ल यो चाहिँ सानान हो। सानानको चाहिँ यो चाहिँ खुट्टा भाँचिएको भएर प्लास्टर गरेको छ, अहिले अलिअलि सन्चो भएको छ, टेक्न लाहा।
ए
यो चाहिँ
आफै प्लास्टर गर्नुभयो कि
होइन, यो चाहिँ प्राविधिक बोलाएर, यसको चाहिँ मलाई ज्ञान नलेज थिएन, नभएको कारणले सरहरू आएर धेरै राम्रो थियो।
प्राविधिक बोलाएर?
अब उफ्रिएर गएर खुट्टा भाँचिहाल्यो। अब त्यही हो। यो चाहिँ त्यो चाहिँ सानानको क्रस बच्चाहरू, त्यो चाहिँ कालाहारी रेड।
यो चाहिँ कालाहारी रेड बोय होइन त?
हजुर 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 हजुर, ठिकै छ भन्नु पऱ्यो।
यो पनि राम्रै छ भन्छन् अहिले त किसानहरूले एकदमै। ल जाउँ, हेर्दै जाउँ।
हजुर ल आउनुहोस् यता।
यो खोरमा मात्रै कति जति खर्च गर्नुभयो तपाईँले?
खोरमा लगभग 16-17 लाख भएको थियो सर।
यत्रो खर्च गर्नुभयो है?
हजुर हजुर, पुरै फलामै फलाम छ र काठ फेरि महँगो छ सर। त्यही हो।
ल, यो फलामहरू चाहिँ भाँचिदिँदो रहेछ नि यिनीहरूले,
हजुर हजुर, यो हजुर हजुर, त्यो चाहिँ अब सानानको पाठीहरू भयो के अरे, यो सानानको पाठीहरू यता नि छ सानानको, अब त्यही हो।
यतापट्टि पुरै तोडेको छ। हजुर।
त्यो बोयरको माउ भयो, त्यो 100, त्यो पनि 100, त्यो नि।
यहाँको ब्याडे बोका चाहिँ यहाँ देख्न सक्छौँ।
हजुर, ल
कति वर्षको भयो?
यो चाहिँ लगभग 2.5 वर्षको भयो सर। यो चाहिँ सानो, यो ठुलो हो, अलि उता चाहिँ अलि सानो छ, अनि उता अझै सानो छ, उता बारबारी पनि छ, सानान पनि उता छ।
यो 100% के हो?
हजुर हजुर, 100कै हो। घाँस चाहिँ मैले यता लगाएको छु, यसरी छ घाँस, यताबाट यो पनि भयो, यो यहाँ तल पनि छ र उता पनि छ, उता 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 पनि छ, उताबाट माथि छ, यसरी गोलो छ भनौँ न घाँस चाहिँ, घाँसको प्लोट चाहिँ।
हजुर हजुर, आउनुहोस्।
त्यसपछि हाम्रो यो चाहिँ जस दिनमा एकछिन चाहिँ घाम ताप्नको लागि एक टाइम घाँस चाहिँ हामीले यहाँ हालिदिन्छौँ। अनि अब हिजो पानी परेको कारणले हामीले सफा गर्न नि पाइएनौँ, नपाएको कारणले चाहिँ अलिक फोहोर फोहोरै छ भन्नु पऱ्यो। यो चाहिँ हाम्रो, यो चाहिँ दिउँसोको लागि घाम ताप्नको लागि जस एक टाइम हामीले चाहिँ एक टाइमभित्र दिन्छौँ भने अब घाँस चाहिँ हालिदिन्छौँ।
यो चाहिँ दिउँसोको लागि।
अनि जस 12 बजीतिर चाहिँ हामीले निकालेर यहाँ दिन्छौँ घाँस एक टाइम, सधैँ पानी नपऱ्यो भने, पानी पर्दा त निकाल्ने कुरो भएन, पानी नपऱ्यो भने चाहिँ निकाल्छौँ।
सधैँ निकाल्नुहुन्छ प्रायः?
यो चाहिँ किनभने मैले चाहिँ पहिला चाहिँ यो थियो भने यसमा चाहिँ बाख्रा चाहिँ यो ढलन तल ढलन भएको कारणले धेरै बाख्राहरू बिरामी भयो। बाख्रा बिरामी भएको कारणले मैले चाहिँ उता बनाएको कारण चाहिँ माटोमा चाहिँ हजुरको पानी सोच्नेदेखि पिसाब सोच्ने सबै चाहिँ छिटो हुन्छ भने यसले चाहिँ तातोमा तातो र चिसोमा चिसो भइदिएको कारणले यो चाहिँ मेरो खासै उपयुक्त चाहिँ मैले मानिनँ। एकछिनको लागि त हुन्छ, दिउँसोको लागि खासै राम्रो चाहिँ होइन।
दिउँसोको लागि उपयुक्त भयो।
हजुरले यसमै तल माटो हो भने चाहिँ एकदम बेस्ट। यो चाहिँ मैले घाँस चाहिँ हाम्रो बाख्राको बच्चाहरू यहाँ बस्छ, यहाँ चिसो भयो भने चाहिँ उतै राख्छु, चिसो नभयो भने चाहिँ एकछिनको लागि चाहिँ यो टाट्नो चाहिँ घाँस दिनको लागि।
पहिला यो तल थियो।
हजुर, यो तलको नि काम लागेन सर, किनभने तलको चाहिँ यो सिमेन्टीमा चाहिँ लेउ लाग्दो रहेछ, लेउ लागिसकेपछि चाहिँ बाख्राले घाँसै नखाने, लेउको गन्डो आएर त्यो नि राम्रो भएन। यो चाहिँ उपयुक्त छैन, यसलाई यो टाँडलाई चाहिँ हामीले चाहिँ यसमा नै दिन्छ।
ल, लगभग यस्तै छ है, अब जता घुमे पनि यही नै हो।
हजुर हजुर
अब अन्तिममा तपाईँलाई हेरिरहनुभएका दर्शकहरू अनि विशेष गरी विदेशमा रहनुभएका तपाईँ जस्तै युवाहरू होइन, जो अब स्वदेश फर्किएर बाख्रा पाल्न चाहनुहुन्छ, उहाँहरूलाई केही भन्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मैले उहाँहरूले बाख्रा पाल्ने नै हो भने चाहिँ पहिला घाँस लगाउनुहोस्। अब रुखको घाँस लगाउनुहुन्छ भने 4-5 वर्ष अगाडि लगाउनुहोस्। अनि अब हजुरले पहिल्यै प्लान बनाउनु भएछ भने घाँस लगाउनुहोस्। घाँस लगाइसकेपछि हजुरलाई घाँस के खुवाऊँ भनेर, आज के खुवाऊँ भोलि के खुवाऊँ भनेर टेन्सन हुँदैन। अनि अब त्यही नै हो।
त्यही नै हो है।
हजुर,
हुन्छ ल, समय दिनुभयो, घुमाउनु भयो, यहाँलाई धन्यवाद।
होइन, विशेष त अब सरलाई नि धेरै धेरै धन्यवाद। सर अब धेरै दुःख कष्ट गरेर आउनुभयो, सरलाई अब लाइक गरिदिनु होला, धेरैजनाले हेरिदिनु होला। अब त्यही हो।